सुरक्षा स्थितिका बारेमा जानकारीहरू आदान प्रदान गरेर मधेस प्रदेशको शान्ति सुरक्षाको स्थितिलाई कसरी मजबुत गर्न सकिन्छ भन्ने एउटा धारणाका साथ अगाडि बढ्नका लागि यहाँ उपस्थित भएका छौँ। हामीले देशभरि विभिन्न प्रदेशहरूमा यस्तो कार्यक्रमहरू गर्दै आएका छौँ। पाँचवटा प्रदेशमा यी कार्यक्रम भएका छन्। यो छठौँ प्रदेश हो र यसपछि बागमती प्रदेशमा पनि कार्यक्रम हुन्छ। म सबैभन्दा पहिला कार्यक्रममा मधेस प्रदेशका माननीय मुख्यमन्त्रीजी, मधेस प्रदेश सरकारका माननीय गृह राज्य तथा कानुन मन्त्रीजी यहाँ उपस्थित भइदिनु भयो। त्यसले यो कार्यक्रमको गरिमा, ओज, महत्त्व अत्यन्त बढेको छ। यहाँले जुन समय दिनुभएको छ र अब पनि दिनुहुन्छ, त्यस हामी यतिका यो प्रदेशभरिका सम्पूर्ण सुरक्षाका मानिसहरू र त्यसपछि सङ्घीय सरकारका पनि सबै महत्त्वपूर्ण व्यक्तित्वहरूको, नेतृत्वकर्ता व्यक्तिहरूको यहाँ उपस्थिति छ। यो गोष्ठी सार्थक हुन सकोस् भन्ने मेरो पहिलो आग्रह छ। अर्को विषय, शान्ति सुरक्षा पहिलो कुरा हो। यदि देशमा शान्ति छैन, सुरक्षा छैन भने अरू सबै कुराहरूका सम्भावना रहँदैन। विकास निर्माणका कुरा हुन् कि, समृद्धिका कुरा हुन् कि, सुशासनका कुरा हुन् कि, जे भए पनि सबभन्दा पहिला आवश्यक शान्ति सुरक्षा हुन्छ र गृह मन्त्रालय शान्ति सुरक्षाको महत्त्वपूर्ण जिम्मा लिएको मन्त्रालय भएको हुनाले र यहाँ आज सुरक्षा निकायका जति पनि साथीहरू हुनुहुन्छ, यो प्रदेशको शान्ति सुरक्षाको जिम्मा तपाईहरूको काँधमा छ। त्यसकारण यो कुरालाई विशेष ध्यान दिन जरुरी छ भन्ने आग्रह गर्न चाहन्छु। चुनौतीहरू के छन्, अघि नै माननीय मन्त्रीजीले, माननीय मुख्यमन्त्रीजीले भनिसक्नु भएको छ। जस्तो ड्रग्सको धेरै ठुलो समस्या छ, देशभरि नै समस्या देखिएको छ। लागु औषधको नियन्त्रण जरुरी छ। सडक दुर्घटना अर्को ठुलो समस्याका रूपमा रहेको छ। एक दिनमा झन्डै 7 जना मानिस सडक दुर्घटनाबाट मृत्यु हुने गरेको छ। सडक दुर्घटनाको नियन्त्रण अर्को महत्त्वपूर्ण काम छ। अर्को कुरा आत्महत्या। यो प्रदेशमा के स्थिति छ थाहा छैन। देशभरको औसत हेर्दाखेरि एक दिनमा झन्डै 17 जनाले आत्महत्या गरिरहेका अवस्था छ। अर्को साइबर क्राइम छ। यो सबै कुरा फेरि एकअर्कोसँग जोडिएको छ। मानिसले लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर सवारी चलाउँछ, दुर्घटना हुन्छ। मानिसले लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। लागु औषध सेवन गरेर परिवारमा तनाव हुन्छ, परिवारको कुनै सदस्यले आत्महत्या गर्छ। लागु औषध सेवन गर्छ, डिजिटल प्लेटफर्महरूमा, सोसियल मिडियाहरूमा घृणास्पद अभिव्यक्तिहरू लेख्छ, त्यसले साइबर क्राइम हुन्छ। त यो सबै एकअर्कासँग जोडिएका विषय छन् र यसमा अघि नै माननीय मुख्यमन्त्रीजीले भन्नुभएको जस्तो लागु औषध यसको केन्द्रमा रहेको छ। यसको नियन्त्रणका लागि तपाईँहरू खटिएर लाग्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। यसका सँगसँगै हामी यो मधेस प्रदेश छिमेकी मित्र राष्ट्र भारतसँग सिमाना जोडिएको छ सबै जिल्ला, र आवतजावत पनि अरू ठाउँभन्दा सहज छ, किनभने खुला स्थल मार्ग छ, कुनै नदी पनि छैन, केही पनि छैन। त्यसो भएको हुनाले चोरी पैठारीको धेरै ठुलो स्थिति समस्या यहाँ रहेको छ। यो चोरी पैठारीले राजस्व घटिराखेको छ, आन्तरिक व्यापार कमजोर भइरहेको छ र सीमामा अपराधहरू बढिराखेका छ। त्यसो भएको हुनाले यो कुरालाई पनि तपाईँहरू विशेष रूपले ध्यान दिएर यो सीमामा हुने अपराध, सीमामा हुने चोरी तस्करी, यसलाई नियन्त्रणका लागि तपाईँहरू मेहनत गरेर लाग्नुहोला, म यो भन्न चाहन्छु। यसका साथ विपद न्यूनीकरण र व्यवस्थापन हाम्रो अर्को महत्त्वपूर्ण जिम्मेवारी हो।
हामी कस्तो भूगोलमा छौँ भने जुनसुकै बेला जेसुकै पनि हुन सक्छ। भूकम्पको सर्वत्र जोखिम छ। आज मात्रै हिजो राति बैतडी जिल्लामा 5.1 म्याग्निट्युडको के अरे भूकम्प गएको छ। प्रत्येक महिना दुई महिनामा एउटा दुईटा तिनटा भूकम्पको धक्का भइरहेका छ। त्यसकारण जुनसुकै बेला भूकम्प हुन सक्ने जोखिम छ। तराईमा डुबानको समस्या छ, कटानको समस्या छ, पहाडमा पहिरोको समस्या छ, बाढीको समस्या छ, चट्याङको समस्या छ, आगलागीको समस्या छ। हिमाली भेगतिर गयो भने जस्तो मधेसतिर लु लाग्ने समस्या छ, हिमाली भेगतिर लेक लाग्ने, चिसो लाग्ने समस्या छ। त यी सबै समस्याहरू जति पनि विपदसँग सम्बन्धित छन्, यसको पनि पहिलो रिस्पोन्डर सुरक्षा निकाय नै हो। मानिसलाई समस्या पर्यो भने कि त उसले आफ्नो सम्बन्धित ठाउँको जनप्रतिनिधि खोज्छ, वडामा वडाको अध्यक्ष खोज्छ भने प्रत्येक जिल्लामा समस्या के छन्, समस्या हेरौँ। प्रत्येक जिल्लाका समस्या मलाई लाग्छ मध्य प्रदेशमा सबै जिल्लामा समान खालकै भूगोल छ, समान खालकै सामाजिक परिवेश छ, बोली भाषामा पनि धेरै समानता छ र चुनौतीहरू पनि समान छ। त्यसो भएको हुनाले हामीले आठै जिल्लाको बारेमा छलफल गऱ्यौँ भने त्यसले एक जिल्लाका मा हामीले जे गर्दाखेरि शान्ति सुरक्षाको स्थितिलाई राम्रो गर्न सकेका छौँ, त्यो अर्को जिल्लाका लागि पनि एक खालको पाठ हुन्छ, एक खालको लेसन हुन्छ। त्यसो भएको हुनाले प्रत्येक जिल्लागत रूपमा हामी छलफल समीक्षा गर्ने नै छौँ। र मुख्य कुरा मैले एकचोटि भनिसकेँ, शान्ति सुरक्षा देशको पहिलो शर्त हो, पहिलो आवश्यकता हो। यदि शान्ति भएन, सुरक्षा भएन भने अरू कुराहरू अगाडि बढ्न सक्दैन। 10 वर्षको सशस्त्र द्वन्द्वको बेलामा हामीले देखेका छौँ, सशस्त्र द्वन्द्वका कारणले शान्ति सुरक्षाको स्थिति कमजोर हुने बित्तिकै देशका विकासका समृद्धिका सबै कामहरू अवरुद्ध भएको अवस्था हुन्छ। त्यसो भएको हुनाले शान्ति सुरक्षा पहिलो शर्त, फर्स्ट हो। त्यसकारण त्यसमा तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ र हामी छलफल गरिसकेपछि फेरि निष्कर्षमा पुग्नेछौँ र अरू कुरा म त्यो बेला अनुरोध गर्नेछु।